दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार डिआरजी सुमन, न पक्ष न विपक्ष निष्पक्ष समाचारको स्रोत डिआरजी सुमन। यति बेला नेपालको पहिलो अनलाइन साइट अर्घाखाँची.कमको एउटा रिपोर्टिङभित्रमा छु। वास्तवमा सेवा प्रवाहको सिस्टम कस्तो छ, सेवाग्राहीहरू बिचको गुनासो छ कि छैन, अथवा अहिले यो समयमा यो अफिससँग सम्बन्धित कामहरू कुन कामले भिड बनाएको छ र यसपटक अथवा यो समयमा जनताले बुझ्नै पर्ने कुराकानी के छ, बुझ्नका लागि म अर्घाखाँची जिल्लाको सन्धिखर्कमा रहेको ट्याक्स अफिस कर कार्यालयमा पुगेको छु। कार्यालय प्रमुख हुनुहुन्छ कमल सुवेदी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
के छ तपाईँले सबैभन्दा पहिला अर्घाखाँची.कममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यो कार्यालयसँग जोडिएर अथवा तपाईँको कामसँग जोडिएर ट्याक्कै सेवा प्रवाह कसरी त्यहाँ गइरहेको?
करदाता सेवा कार्यालय सन्धिखर्क चाहिँ विशेष गरी सेवासँग सम्बन्धित दर्ता, खारेजी, करचुक्ता प्रमाण पत्र प्रदान गर्ने लगायतका विभिन्न विवरणहरू चाहिँ रुजु गर्ने, करदातालाई विशेष बेसिक आधारभूत सेवा प्रवाह गर्ने उद्देश्यका साथ खोलिएको कर कार्यालय हो, आन्तरिक राजस्व विभाग अन्तर्गतको। हामी चाहिँ विशेष गरी चाहिँ करदातालाई प्रदान गरिने अनुसन्धान, कर परीक्षण लगायत के अरे बाहेकका अन्य आधारभूत सेवाहरू चाहिँ चाहे त्यो पर्सनल प्यान लिने सन्दर्भमा होस् या बिजनेस प्यान होस् या सरकारी निकायलाई प्रदान गरिने विथहोल्डर प्यान जारी गर्ने कुरा होस् या ती व्यवसायसँग सम्बन्धित आधारभूत सेवासँग सम्बन्धित सेवाहरू प्रवाह गर्छौँ।
कैयौँलाई यो झन्झटिलो प्रक्रिया छ कि भनेर नबुझेर काममा अथवा कर कार्यालयमा आउने अवस्थाबाट पनि थोरै वञ्चित हुनुहुन्छ होला। उहाँहरूले बुझ्ने सजिलो आधार चाहिँ के छन्, यो कार्यालय गर्ने सहजीकरण चाहिँ कस्ता गर्नुभयो?
यस्तो छ, साउन महिना भन्दा पनि विशेष गरी आर्थिक वर्षको समाप्ति भइसकेपछि त्यसपछिका 3 महिना भनेको आय विवरणहरू पेस गर्ने र सो आधारमा कर दाखिला गर्ने बेला हो। अनि साउन महिना विशेषतः अन्तशुल्कको कारोबार गर्ने, अन्तशुल्क लाग्ने वस्तुको कारोबार गर्ने व्यवसायीहरूले चाहिँ आफ्नो इजाजत पत्र नवीकरण गर्ने बेला भएको भएर पनि अलिकति यो पछिल्लो हप्ता हामी अलि बढी सेवाग्राहीको चाप देखेका छौँ। अब ग्रामीण क्षेत्र भएको भएर पनि हुनसक्छ प्रायःजसो करदाताहरू सेवा ग्रहणका लागि कार्यालयमै आउनुहुन्छ, नत्र भने आन्तरिक राजस्व विभागले जुन विकास गरेको चाहिँ एकीकृत कर प्रणाली आइटिएसमा करदाता पोर्टल मार्फत पनि अनलाइन मार्फत आफ्नो चाहिँ थुप्रै कामहरू गर्न सकिनेछ। भलै त्यो प्रविधिको सीमितता, त्यो ज्ञानको चाहिँ सीमितता, यी कारणले चाहिँ कार्यालयमा आउनुपर्ने बाध्यता छ र कार्यालयमा चाहिँ हामी यी सबै कुरामा चाहिँ उहाँहरूलाई चाहिँ अनलाइन माध्यमबाट भाउचर बनाउने कुरादेखि लिएर अनलाइन माध्यमबाट इजाजत पत्र नवीकरण गर्नका लागि सहजीकरण गर्ने कुरामा चाहिँ हामी हाम्रो सबै कर्मचारीहरू चाहिँ के भन्छन् यो 10 to 5 र त्योभन्दा पनि अझ अघिल्लो पछिल्लो समयमा पनि खटिरहेकै छौँ। र
यो यहाँनिर चाहिँ म थोरै जोडिहालेँ, यो 10 to 5 को कुराकानी तपाईँले जोडिदिनुले गर्दा यो कार्यालयमा त शनिबार पनि काम भएको छ भन्ने बुझेँ नि।
यस्तो थियो, कर सङ्कलनको लागि सहजीकरण गर्न भनेर चाहिँ आन्तरिक राजस्व विभागले हामीलाई चाहिँ असार महिना जुन चाहिँ आर्थिक वर्षको चाहिँ अन्तिम महिना पनि थियो र असार महिनाका चाहिँ पछिल्ला विशेष गरी असार 15 पछिका सबै सार्वजनिक बिदाहरू, चाहे त्यो शनिबार होस् चाहे अरू सार्वजनिक बिदाहरूमा चाहिँ कार्यालय खोल्न चाहिँ हामीलाई परिपत्र गरेको थियो र हामी चाहिँ विशेष गरी पछिल्ला तीनवटा सार्वजनिक बिदा, तीनवटा सार्वजनिक बिदाहरूमा कार्यालय खोलेका थियौँ, सेवा प्रवाह गरेका थियौँ। र फेरि अर्को कुरा चाहिँ कतिपय सेवाहरू चाहिँ कार्यालय खोलेरै पनि प्रदान गर्नै पर्छ भन्ने पनि भएन, अनलाइन मार्फत हुन्छ या फोन मार्फत सहजीकरण गर्ने जुन सेवामा सहजीकरण गर्ने कुरामा त हामी अहोरात्र खटिएकै हुन्छौँ। हाम्रो
जस्तो भर्खर मात्र अर्घाखाँचीमा आएको यो कार्यालय वास्तवमै यहाँबाट कृष्णनगर पुग्ने समस्या त निराकरण भइसकेको छ।
हजुर।
स्थानीय क्षेत्रमा पनि तपाईँहरू चाहिँ विभिन्न तालिमहरू लिन पुग्नु भएको छ। खास सेवाग्राहीहरू जो कर तिर्ने व्यक्तिहरू छन् त्यो बिचमा चाहिँ के चिज चाहिँ ज्ञान अथवा शिक्षा कमी भए जस्तो पाउनुभयो र के चिज चाहिँ आवश्यकता चाहिँ लिन महसुस गर्नु भएको छ?
यस्तो छ, अब कर दाताहरू व्यवसायीहरूमा चाहिँ मैले यहाँ रियलाइज गरेको कुरा भनेको चाहिँ करदाता शिक्षा महत्त्वपूर्ण चाहिँ आयाम रहेछ।
हामीले तिर्ने करको दर बढी नहुँदै गर्दा पनि समयमा कर दाखिला नगर्ने र दाखिला गर्ने समयको अथवा विभिन्न दाखिला गर्ने प्रक्रियाको बारेमा ज्ञानको अभावमा विभिन्न शुल्कहरूको चाहिँ भागीदार बन्नु परेको कुराले मलाई चाहिँ के लाग्छ भने कर शिक्षा अपरिहार्य कुरा छ। चाहे त्यो व्यवसायमा होस्, चाहे त्यो सामान्य रोजगारी गर्ने मान्छेको होस् वा रोजगारदाताको होस्। त्यही भएर हामी चाहिँ पछिल्लो समय अब हुन त हामीसँग जनशक्तिको सीमितता छ होइन, स्वीकृत गरिएका सबै दरबन्दीमा चाहिँ सबै कर्मचारी हुनुहुँदैन र पनि हामी बिदाको दिनमा म्यानेज गरेर भए पनि कर शिक्षालाई अझ बढी गत वर्षहरूको भन्दा अझ बढी
परिष्कृत तरिकाले
परिष्कृत तरिकाले र अझै विस्तारित ढङ्गले चाहिँ अगाडि बढाउने सोचिरहेको छौँ र यो वर्ष एउटा सञ्चालन पनि भइसक्यो।
विस्तारित। हामी अर्घाखाँची जिल्लाको सन्धिखर्कमा रहेको यो कर कार्यालयमा पुगेका छौँ। कार्यालय प्रमुख यहाँ हुनुहुन्छ। धेरै दर्शकहरूलाई धेरै चासो बन्छ अर्घाखाँची.कमबाट हामीले रिपोर्ट दिने बेला डिआरजी पुगेपछि त्यहाँबाट चाहिँ केही खास आउँछ भन्ने बेलामा धेरै चासो राख्नुहुन्छ। खास मात्र हामीले के विषय राख्नेछौँ, जो व्यक्तिहरू जोडिएर डिआरजीसँग आउँदैन, तपाईँहरूसँग डाइरेक्ट नै दर्शक श्रोताहरू सेवाग्राहीहरू ठोकिने ठाउँ बन्छ। म कोसँग कुराकानी गर्दैछु त्यो प्रतिनिधिसँग डाइरेक्ट सम्पर्क गर्ने चाहिँ माध्यम के हुन्छ भन्ने चाहिँ दर्शकले बुझ्न चाहनुहुन्छ आफ्नो परिचय।
करदाता सेवा कार्यालय सन्धिखर्कमा सम्पर्क गर्नका लागि चाहे त्यो कार्यालय होस् अथवा कार्यालय प्रमुख जोसँग नै सम्पर्क गर्नका लागि हामीसँग दुईवटा चाहिँ ल्यान्डलाइन नम्बरहरू छन्, 077 420 920 र 921, 420 921। अनि कार्यालय प्रमुखको चाहिँ आधिकारिक नम्बर रहेको छ मोबाइल नम्बर 9857083920। सूचना अधिकारी नायब सुब्बा खुमबहादुर रावत छेत्री हुनुहुन्छ, उहाँको चाहिँ फोन नम्बर रहेको छ 9857086920। र सँगै हामी अनलाइनबाट पनि विभिन्न सपोर्टहरू गरिरहेको हुन्छौँ। tso-sandhikharka@ird.gov.np र tsosandhikharka@gmail.com पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
अन्त्यमा मैले तपाईँलाई छोटो समयमा जति सोध्ने प्रयास गरेँ, किनकि तपाईँको व्यस्तताको बिचमा ल्याएको छु र कति यो सोधिहालेको भए यसको उत्तर चाहिँ दिने थिएँ भन्ने चाहिँ फेरि प्रिपरेसन अथवा यो चाहिँ छुट्यो यो चाहिँ भनौँ न भन्ने चाहिँ के विषय रह्यो?
होइन, यस्तो छ, करसँग सम्बन्धित जिज्ञासाको लागि कार्यालय हामी मैले अघि छुट्याएको रहेछु। हाम्रो फेसबुक पेज टिएसओ सन्धिखर्क खोज्यो भने त्यहाँ पनि भेटिन्छ। हामी सूचनाहरू अपडेट गरिरहेको हुन्छौँ। सूचना जानकारी मात्र नभएर कर शिक्षासँग सम्बन्धित सामग्रीहरू राखेका हुन्छौँ। सँगै टिएसओ सन्धिखर्क नामकै अर्को फेसबुक अकाउन्ट पनि रहेको छ, त्यसमा हामी तपाईँहरूले फलो रिक्वेस्ट गर्न सक्नुहुन्छ। र सबभन्दा ठुलो कुरा चाहिँ कार्यालयसँग सम्बन्धित, करसँग सम्बन्धित जिज्ञासाहरू चाहिँ के छन् भने सिधै कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ। हामीहरू तपाईँहरूको चाहिँ सहजीकरणका लागि सधैँ नै तयार छौँ।
तपाईँको खास उद्गम केन्द्र कहाँबाट सुरु भएर यहाँ मैले यो थोरै चाहिँ लिन खोजेँ, किन भन्दा दर्शकहरूलाई चाहिँ आवश्यक पर्छ।
अब मेरो प्रोफेसनल करियरको चाहिँ खासमा सुरुवाती जुन यो प्रोफेसन त यही नै होइन, म चाहिँ निजामतीमा प्रवेश गरेको भर्खर नै हो। मेरो पहिलो निजामती सेवाको चाहिँ पहिलो सेवा क्षेत्र पनि अर्घाखाँची नै हो। म छिमेकी जिल्ला गुल्मीमा मेरो घर छ होइन, चन्द्रकोट गुल्मी। लामो समय मेरो चाहिँ पृष्ठभूमि शिक्षण र केही समय चाहिँ अप्रत्यक्षको रूपमा चाहिँ म सञ्चारकर्ममा पनि संलग्न भएको थिएँ। र अहिलेको यो जुन प्रोफेसनलाई मैले सेवा प्रवाहको दृष्टिकोणले यी सबै कुराले चाहिँ एक खालको चाहिँ अवसर र चुनौती र एक खालको रोमाञ्चक यात्राको रूपमा मैले चाहिँ लिइरहेको छु। रमाइलो लागेको छ काम त रहेछ होइन।
दर्शकहरू, हामीले प्रारम्भिक एउटा विषयवस्तु उठान गरेका छौँ। तपाईँसँग सल्लाह सुझाव प्रतिक्रिया जिज्ञासा छ भने निसन्देह रूपमा दिन सक्नुहुन्छ। उहाँसँग सम्बन्धित रहेको, मसँग सम्बन्धित रहेको, यस कार्यालयसँग सम्बन्धित रहेको अथवा तपाईँहरूको गुनासो टिपाउनका लागि बिहानको 7 बजीदेखि साँझको 7 बजीसम्म वाट्सएप, भाइबर, इमो र आइएमई मार्फत +977 9847330480। साथमा डिआरजी सुमनलाई तपाईँले युट्युब, टिकटकमा ढुङ्नु भेटाउनुहुन्छ। त्यसै गरी Arghakhanchi.com, info@arghakhanchi.com, drsuman@arghakhanchi.comमा सम्पर्क गर्नुभयो र सभ्य भाषामा दिएको म्यासेजको हामीले फेरि पनि रिप्लाई ल्याउनेछौँ, जस्ताको तस्तै र असभ्य रूपमा दिएको म्यासेज सम्बन्धित युजरलाई ब्लक गर्ने गरी फेरि नकारात्मकहरूलाई बाहिर आउने हाम्रो प्रयास जारी रहनेछ। समय दिनुभयो यस कार्यालय प्रमुख पवन सरलाई धन्यवाद र लगातार रूपमा आउनेछु। खबरदारी, समझदारी, इमान्दारी र वफादारी साथ अगाडि बढ्ने।
सेवा प्रवाहको क्रममा उठेका विभिन्न जुन अब सेवाग्राहीले भोग्नुपर्ने समस्या वा गुनासाका कुराको सम्बोधन गर्ने कुरामा सकेसम्म हामी अकाउन्टेबिलिटी होइन, जवाबदेहितालाई प्रवर्धन गर्ने दिशामै कार्यालय अगाडि बढेको छ र यसमा चाहिँ सबैको सञ्चार क्षेत्र होइन, सेवाग्राही, आम नागरिक समाजको चाहिँ खबरदारीको पनि म निरन्तर खबरदारीको अपेक्षा पनि गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। लगातार रूपमा आउनेछौँ। अहिले रिपोर्टलाई भने यहाँनिर बन्द चाहन्छु। डिआरजी सुमन, अर्घाखाँची.com, सन्धिखर्क, अर्घाखाँची। नमस्कार।